अब सुन शर्मिला, तँलाई मेरो यो धम्की भनेर नि सोचे नि सोच, तेरो कुराको उत्तर दिएको भनेर सोचे नि सोच, हैन, जे सोचे नि सोच है। रवि रत्न चुडाल कुट्ने बेलामा प्लानिङ गेमर तै होस्, मेरो बोस तै होस्, बुझिस् नि, प्रमाण दिन सक्छु। युट्युबर पासाङ, अब म नाम चाहिँ लिन्न, सरी है, नाम चाहिँ लिन्न। यसरी नै टेबलमा बसेर मिटिङ गरेको भिडियो मसँग छ, त्यो तँलाई पनि थाहा छ है। अब बेसी बोलिस् नि त तैँले, कुरा त निकाल्नै पर्यो। तैँले बेसी गरेपछि मैले त सत्य कुरा त निकाल्नै पर्यो। प्लान गरेको तैँले भोइस प्लस भिडियो सहितको रेकर्ड मसँग छ, बुझिस्? रवि रत्न चुडाल पिट्दाखेरि। र अर्को कुरा, पुण्य गौतमलाई हानेको कुरा गरिस्, जुन रडले पुण्य गौतमलाई हानेको त्यही रडले मलाई प्रहार गर्यो भन्ने कुरा गरेको छस्। निष्पक्ष बोल, बुझिस्? डेट सहितको भिडियो निकाल्न सक्छु, प्लस त्यो दिनको हर कुरा म निकाल्न सक्छु। आइस क्लबमा थिएँ तर म त्यो दिन, बुझिस् नि? याद छ कि छैन है? यति भनेपछि पुग्छ होला तँलाई, होइन? त्यहाँबाट कहाँ गएको, के गरेको, कसरी कुन ठाउँमा लगेर मैले तँलाई छोडेको, कुन ठाउँमा म गएर बसेको, सबै क्लियर गरिदिन्छु फेरि। सुन्या, पुण्य गौतम पिट्दाखेरि, पुण्य गौतमले पिटाइ खाँदाखेरि होइन, तर म एकै ठाउँमा थियौँ। गेम तैँले बनाएको होस्, यो पनि पुष्टि गराउन सक्छु फेरि म, बुझिस् नि? यसको पनि हरेक प्रमाण निकाल्न सक्छु म, विचार गर। रवि रत्न चुडाल पिट्दाखेरि त होइन, त्यसको त झन् भिडियो अडियो सहितको छ मसँग, बुझिस्? फर्स्ट अफ अल त तँलाई मैले रडले पिटेकै होइन है, इट्टाको काण्ड हो। पछि म भिडियो झिक्छु, टेन्सन नलि। जति पनि बोलेको छस् नि फ्रड, मैले खाएको, मैले लाएको होइन, मेरो भाडा तिरेको, मेरो दुईवटा बच्चा पनि तैँले पढाइदियो होला होइन, तैँले पढाइदियो होला। स्टोमेटले नि त हेरौँ कहाँ कहाँ पैसा तिरिस्, कुन कुन महिनामा तिरिस्, मेरो छोराछोरीको कुन कुन महिनामा कतिवटा जाँच हुन्छ त्यो मलाई सुनाइदे त एकचोटि। वर्षमा कतिवटा जाँच हुन्छ मेरो छोराछोरीको सुनाइदे त मलाई एकचोटि, सक्छस्? तिरेको रहेछस् भने सोध्नु है गाइस यसलाई। अब रामेछापतिर लाग्नु पर्ला जस्तो आयो, रामेछापतिर जानु पर्ला जस्तो लाग्यो। तेरो घाउ बिसो हुन्छ, तेरो फेरि घाउ बिसो हुन्छ र फेरि कुरा गरौँला भनेर कुरेर बस्दिनँ नि। यस्तै फुरफुर गरिस् भने म आउनु पर्दैन, पब्लिक रामधुलाई हुन्छ फेरि तेरो। हिजो त म एक्लै थिएँ होइन, 4जना 8जना केटाहरू केटीहरू गाडीमा लिएर आयो भन्ने कुरो गरेका छस्। गाडीको नाम के अरे स्कर्पियो भनेका छस्। म कुनै स्कर्पियोमा आएको हुँदै होइन है, म इनड्राइभमा आएको हो। त्यसको इन्फर्मेसन पनि झिक्न सक्छु मैले। इनड्राइभमा कति बजेर कति मिनटमा बुक गरेका थिएँ त्यो सबै मैले निकाल्न सक्छु, ढुक्क हो है। कसैलाई ब्लेम नलगा। बाबु छेत्री भनेर मुसिएको छस् नि, उसको घर परिवारमा अहिले कति तनाव भएको छ होइन, त्यसको ब्याज सहितको तैँले चुक्ता गर्नुपर्छ, याद गरेर। तँलाई धम्की अघि बिहान बनाएको भिडियोमा शर्मिला वाईबालाई शर्मिला श्रेष्ठले खुलेआम धम्की दियो भनेर भनेको छ। यो धम्की होइन, पत्रकार महाशयज्यूहरू राम्रोसँग सुन्नु होला, यो धम्की होइन, त्यसले बोलेको कुरालाई रिप्लाई मात्र गरेको हो मैले। तर शर्मिला राई त सुन, तँलाई चाहिँ धम्की जस्तो लाग्छ भने नि धम्की नै सही हो तेरो लागि, बुझिस्? के भएको त्यस्तो साथी साथीमा त्यस्ता खातिनीलाई साथी भन्छ अरुण लामा। रामेछाप गयो भाग्यो भन्ला नि फेरि रे। होइन, मेरो काम विषय छ, जान्छु नि म त, काम विषय मैले भनिनँ यहाँ, के कुरा गर्नु यस्तै हो, काम विषयले जाने हो नि, त्यसले भनेर जाने। त्योदेखि डराउने भएको भए म माथिल्लो फ्ल्याटमा बस्छु, तल एउटा रुममा त्यो बस्थे, त्यो घर आउँदैन थियो नि त, किन नआएकी? बिल लिएर आइज न, ए रुममा आइज, कहाँ छस् त, दिन रातै हराउँछस् त, पैसा दिएन दिएन भनेर दुनियाँ दिमाना फुक्दै हिँड्छस् त, बिल लिएर आइज घरमा म दिन्छु भनेर भन्दाखेरि त्यो रुममा किन आउँदैन त्यो? भागेर त्यो हिँड्यो कि म हिँडेँ? सत्यदेखिको भागेर नै फ्ल्याटमा बसेर हो, रुममा बसेर हो अहिले गरेको छु। हामी बस्ने के अरे मागलबारीको चोकमा क्याफेमा छु।
हेर्न सक्नुहुन्छ क्याफे पनि। यो क्याफे माकलबारीको मान्छेले चिन्छ यो क्याफे कहाँको हो भनेर है। माकलबारीको मान्छेले चाहिँ राम्ररी चिन्छ यो क्याफे कहाँको हो भनेर। काकलबारी ज्यामसी कलेजको पछाडिपट्टि शर्मिला राइनी र म शर्मिला राइनी त्यहीँ बस्ने हो सँगै, बुझ्नुभयो? सँगै बस्ने हो, सँगै बस्ने हो तल माथिको फ्ल्याटमा। त्यो घर आउँदैन थियो डराएर, म के नै गर्थेँ र। पहिला पनि त्यस्तै गरेँ। फसाउनलाई यो आइमाईले फसाउनलाई चाहिँ नि यतिसम्म गर्छ भने नि मसँग सबै रेकर्ड छ क्या। एकचोटि आएको थिएँ नि, मलाई शर्मिला श्रेष्ठले मर्ने बाध्य बनायो भनेर। त्यो के को गस थाहा छ? वान्टेड यस्तै सानोतिनो लफडामा वान्टेड परेर सिमारा गएका थियौँ है। सिमारामा चाहिँ अर्का लोग्ने लिएर आएर सुताएर राखेको, त्यसको स्वास्नीले थाहा पाएछ। त्यसको स्वास्नी र सासू आएर भूत लाएर माथि टुप्पादेखिको तलसम्म घिसाएर।